नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी आज नेप्सेको आवरली टाइम फ्रेम र डेली टाइम फ्रेमको एनालिसिस गर्नेछौँ र के कस्तो अवस्था सिर्जना गरेको छ त सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 1.55% साथै 39.92 अङ्कले 2600.22 अङ्कमा आएर बन्द दिएको देख्छौँ। यो राम्रो हो। आज मजाले चाहिँ बिहानैबाट पनि लगभग चार्टमा पनि हेर्छौँ भने बढेको थियो, बिचमा यहाँ आएर 2600सम्म पुगेको थियो होइन, लगभग राम्रोसँगले बढेको थियो। 237वटा कम्पनी बढेको थियो भने 18वटा कम्पनी घटेको छ। दुईवटा कम्पनीको कुनै परिवर्तन भएन। बिएनएल एनआरआइसीको कुनै परिवर्तन भएको देखिएन आज। आजको टप गेनर्समा हेर्छौँ भने सागर, यो Sagar distillery, Bandipur cable car, Jhapa energy, Swastik लघुवित्त संस्था, लघुवित्त वित्तीय संस्था लिमिटेड र Chyangdi hydro power company limited रहेको छ भने टप लुजर्समा हेर्छौँ भने PHCL, MEL, Saptakoshi development bank, Sindhu र धौलागिरी लघु वित्तीय संस्था लिमिटेड रहेको छ भने आजको टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा PHCL लगभग PRBU promoter, NRN, SPDL, Radhi लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी हामी हेरौँ आजको बजारमा यसरी हेर्छौँ भने 6 अर्ब 28 करोडको कुल कारोबार भएको छ भने 1,38,81,926 किता सेयरहरू कारोबारमा आएका छन् है। यो चाहिँ राम्रै पक्ष हो, सामान्य यो नेप्से अपडेट। आजको बजारलाई चाहिँ सप्लाई र डिमान्ड जोनको हिसाबले पनि हेरौँ। आज 58 नम्बर ब्रोकरले बाई गरेको, सेल गरेको छ, 45 नम्बर ब्रोकरले बाई गरेको छ, 34 नम्बर ब्रोकरले बाई गरेको छ भने 49 नम्बर ब्रोकरले सेल गरेको छ र 28 नम्बर ब्रोकरले सेल गरेको छ भने 42 नम्बर ब्रोकरले बाई गरेको छ र 48 नम्बर ब्रोकरले भर्खरै बाई गरेको छ भने 57 नम्बर ब्रोकरले पनि बाई गरेको छ र 62 नम्बर ब्रोकरले पनि बाई गरेको छ भने 44 नम्बर ब्रोकरले सेल गरेको छ। समग्रमा हेर्छौँ भने 1 2 3 4 5 6 भनेपछि 6वटा ब्रोकरले एकुमुलेसन गरेको छ भने 4वटा ब्रोकरले चाहिँ डिस्ट्रिब्युसन गरेको हामीले आजको बजारमा हामी देख्न सक्छौँ है। त्यसै गरी पहिले औली टाइम टेक्निकल अवस्था पनि हेरौँ कस्तो अवस्था छ त। टेक्निकल अवस्था हेर्छौँ भने मैले हिजो पनि भन्दै आएको थिएँ औली टाइम फ्रेममा यसरी देख्न सक्नुहुन्छ यो 2600 लगभग 2530देखि लिएर 2540सम्मको यो एउटा रेसिस्टेन्ट सपोर्ट जोन रहेको थियो र यो सपोर्ट जोन र यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट एरिया भनेको चाहिँ यसको यो रहेको छ 2650सम्मको। यही एरियामा चाहिँ यो कन्सोलिडेट जाने माथि जाने अपडाउन गरिरहेको थियो। तर अहिले आएर के गरेको छ त, भर्खरै आएर यो पहिलाको ट्रेन लाइन जुन छ पहिलाको ट्रेन लाइन चाहिँ हल्का ब्रेकआउट गरेको देखिन्छ। पहिलाको सपोर्टलाई चाहिँ यो डिमान्ड एरियालाई चाहिँ हल्का ब्रेकआउट गरेको देखिन्छ र ब्रेकआउट गरेर फेरि करेक्सन गरेको देखिन्छ। अब यो बढ्यो भने कसरी बढ्ने भन्ने कुराको लागि चाहिँ हामी हेर्छौँ भने यो यसरी चाहिँ बढ्ने चान्सेसहरू बढी हामी देख्न सक्छौँ है अहिलेको अवस्थामा। यो स्टकमा यसरी हेर्ने हो भने यो अहिले देख्न सक्नुहुन्छ यो यहाँसम्म गयो, अब यहाँबाट यहाँ आयो होइन, अब यहाँ बढ्यो, अब लगभग सकेसम्म यो यहीँसम्म जाला। अब यहाँबाट यसरी बढेर चाहिँ यो एरियामा या यहाँसम्म होइन यसलाई चाहिँ जाला। यसको चाहिँ समग्रमा हेर्छौँ भने यसको टार्गेट भनेर हामी हेर्छौँ भने लगभग 2650सम्मको टार्गेटसम्म जाने चान्सेसहरू बढी देख्छौँ। तर पहिलो चाहिँ यो रहेको छ 2622 रहेको छ। 2622लाई चाहिँ यसले ब्रेकआउट गर्यो भने अनि 2650को टार्गेट चाहिँ यसले एचिभ गर्ला जस्तो देखिन्छ है। अनि त्यसै गरी औली टाइम फ्रेम भयो, डेली टाइम फ्रेममा पनि हेरौँ। डेली टाइम फ्रेममा यसरी बजारलाई हेर्दाखेरि यो सपोर्टबाट माथि गइसकेर देख्नुहुन्छ यो एउटा स्ट्रङ डिमान्ड एरियाहरू जुन रहेको छ यो ब्रेकआउट अफ स्ट्रक्चर जोन भन्छ यसलाई। यो ब्रेकआउट अफ स्ट्रक्चर जोनलाई पनि के गरेको छ त आज हल्का ब्रेकआउट दिएको अवस्था देखिन्छ। अब के गर्ला त भनेर हेर्छौँ भने अब हामीले चाहिँ के देख्न सक्छौँ भनेपछि यो एरिया देख्न सक्नुहुन्छ, यो स्ट्रङ एउटा पर्खाल रहेको छ, यो डिमान्ड एरिया रहेको छ। अब यसलाई पनि लगभग 2650 भनौँ न, 2630देखि लिएर 2650को एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया रहेको छ। यो रेसिस्टेन्टलाई यसले ब्रेकआउट गरेर गयो भने भोलिका दिनमा हामीले के देख्न सक्छौँ भनेपछि यसले चाहिँ फेरि एउटा अप ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ कि। तर अहिलेको अवस्थामा चाहिँ यसले अझै पनि ट्रेन्ड कन्फर्म गरेको छैन। यसले हायर हाई त बनाउँदै आएको छ, बढ्दै गरेको छ, ट्रेन्ड लाइन बनाउन खोजेको जस्तो यहाँबाट माथि गयो। अब यही कस्तो गरेर भोलिका दिन अब कस्तो कारोबार गर्ला होइन, भोलि फेरि करेक्सन आएर तलतिर आउन सक्ने सम्भावना देख्छौँ।
हुन पनि सक्छ, सम्भावना भन्ने कुरा पनि होइन, हुन पनि सक्छ यो यसरी करेक्सन गरेर तलतिर आउन सक्ला। तर अहिलेको अवस्थामा चाहिँ यसरी बढ्दै गरेको छ र यसको टार्गेट भनेको चाहिँ 2650सम्मको चाहिँ यो जाने हाराहारी चाहिँ मैले हिजोको दिन पनि भनेको थिएँ, अहिले पनि मैले सेम मेरो अडानमा नै रहन्छु है। 2650को चाहिँ टार्गेट रहेछ। अब यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसको चाहिँ के हुन्छ त, ट्रेन्ड लाइन सुरु हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसपछि चाहिँ हामी सर्ट टर्मको लागि पनि ट्रेडिङहरू पनि गर्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ लङ टर्मको लागि चाहिँ राम्रै स्टकहरू चाहिँ रणनीति बनाएर फन्डामेन्टल राम्रा भएका स्टकहरू, अप ट्रेन्ड कन्फर्म गरेका स्टकहरूमा चाहिँ लगानी गर्दा बेस्ट होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दा अब हामीले चाहिँ हेर्छौँ यो ट्रेन्ड लाइन पनि देख्न सक्नुहुन्छ है। ट्रेन्ड लाइनलाई पनि हल्का यसले ब्रेकआउट गरेको छ आज। यही माथिको ट्रेन्ड लाइनबाटै हेरौँ हामी फिबोनाची रिट्रेसमेन्ट तानेर यो हाईबाट लिएर यो हाईसम्मको यसरी गर्छौँ भने आज एकदम राम्रो ब्रेकआउट गरेको छ, देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ यसरी हेर्दाखेरि। अब अनि ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर मजाको एउटा ब्रेकआउट गरेको छ र यहाँसम्मको देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ मेन भनेको यसको चाहिँ 2630देखि लिएर 2650सम्मको यो एरियालाई चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यो एरियालाई ब्रेकआउट गर्नुपर्ने हुन्छ है। यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर हामी ढुक्क हुन सक्छौँ कि अब चाहिँ के गर्छ त, यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ यसले ब्रेकआउट गर्यो भने बल्ल गएर चाहिँ हामी कन्फर्म हुन सक्छौँ कि यसले अब अप ट्रेन्ड बनायो भनेर कि। तर अझैसम्म चाहिँ यसले ट्रेन्ड कन्फर्म चाहिँ गरेको छैन। तर यो आजको दिनमा चाहिँ यो के देख्न सक्नुहुन्छ, यो सामान्य एउटा ट्रेन्ड आएको ट्रेन्डलाई चाहिँ माथिबाट आएको यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ है। यो मैले पहिले पनि भनेको थिएँ, यसलाई ब्रेकआउट गरे पनि हल्का एकुमुलेसन गर्न सक्छौँ। अनि त्यसपछि 2650को यो टार्गेटलाई चाहिँ यो रेसिस्टेन्स जोनलाई चाहिँ कम्प्लिट ब्रेकआउट दियो भने अनि त्यसपछि चाहिँ हामी ढुक्क भएर एन्ट्री गर्न सक्छौँ। तर आज हल्का 6 अर्बसम्मको कारोबार भएको छ भनेपछि यहाँसम्म पुग्दा त लगभग 10 अर्बसम्मको कारोबार हुन्छ जस्तो देखिन्छ। त्यस कारणले गर्दा 10 अर्बको कारोबार माथि गयो भने अनि त्यसपछि बजारले चाहिँ एउटा फड्को मार्छ जस्तो देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको समग्र सेक्टरहरू पनि के कस्तो अवस्था रहेका छन् सम्पूर्ण जानकारी म यहाँहरूलाई दिन चाहन्छु। सेक्टरको बारेमा पनि हेरौँ आज के कस्तो अवस्था सिर्जना गरेको छ त सेक्टरमा। सबैभन्दा पहिले सेक्टरको एनालिसिस गर्दा लाइफ इन्सुरेन्सको हेरौँ। मैले हिजो पनि भनेको थिएँ लाइफ इन्सुरेन्स राम्रै अवस्थामा थियो, यसले हायर हाई बनाएको छ, ट्रेन्ड कन्फर्म गरेको थियो र लो पनि बनायो। तर यो तलतिर आउँछ कि भन्ने कुरामा चाहिँ हामी कन्फर्म थिएनौँ। तर आज आएर के गर्यो त यसले मजाले ब्रेकडाउनै गरेको छ। यसरी हेर्छौँ भने एउटा टिक टिक लगाइदिएर हेरौँ लाइफ इन्सुरेन्सलाई एउटा सम्मान स्वरूप यो देख्न सक्नुहुन्छ, मजाले बढाइदियो। यो देख्न सक्नुहुन्छ यो रह्यो। अनि त्यसपछि अहिले आएर देख्न सक्नुहुन्छ यसरी मजाले के गरेको छ, हायर हाई हायर लो बनाएर गयो होइन अगाडि। अब यसले यो एरियालाई अब यसको के छ भनेपछि अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ, अझै हायर हाई कन्फर्म गर्नको लागि यो 13,403लाई पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ। बल्ल गएर चाहिँ हामी चाहिँ के बुझ्न सक्छौँ यो बढ्दै जान्छ भन्ने कुरा के। तर अहिले के गरेको छ त यो ठ्याक्कै आधीमा आएछ भनेपछि निश्चय पनि 13,403 त यसले पुग्नै पर्ने हुन्छ, किनकि लाइफ इन्सुरेन्सले higher high higher low higher high बनायो, हायर लो कन्फर्म गर्यो, लो कन्फर्म गरेर यहाँ चाहिँ अब 13,410तिर बढ्दैछ, यो अर्को हाईतिर बढ्दै गरेको अवस्था छ। यो राम्रो कन्डिसनमा छ, त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ लाइफ इन्सुरेन्सलाई चाहिँ हामी हेर्न सक्छौँ। एकदम मजाले देख्न स्टकले पनि राम्रो भोल्युमको साथ कारोबार दिएका छन्। एलआइसिएन पनि मजाले बढेको छ, एनएलआइसी बढेको छ, पिएमएलआई बढेको छ, एसएनएलआई बढेका छन्। सम्पूर्ण स्टकहरू लाइफ इन्सुरेन्समा मजाले फड्को मार्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि लाइफ इन्सुरेन्समा चाहिँ अहिलेको अवस्थामा चाहिँ एन्ट्री हुँदा बेस्ट होला जस्तो देखिन्छ। भने इन्भेस्टमेन्टमा पनि हेरौँ, अझै इन्भेस्टमेन्टले कन्फर्म गरेको छैन, हायर हाई चाहिँ बनाएको छैन, अझै पनि बनाएको छैन, ट्रेन्ड कन्फर्मेसन अझै दिएको छैन यसले। अझै चाहिँ कन्फर्मेसनको लागि हामी कुर्नुपर्ने हुन्छ। यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ यसले हाई कन्फर्म गर्छ। नन लाइफको हेरौँ, नन लाइफको पनि यसरी हेर्छौँ भने अझै पनि कन्फर्म गरेको छैन, तर बढ्दै गरेको छ। अब यहाँसम्म आउँछ। यसको डेभलपमेन्टको पनि कन्फर्म छैन, माइक्रो फाइनेन्सको पनि अझै कन्फर्मेसन दिएको छैन। यसरी हेर्दाखेरि यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। फाइनेन्समा पनि हेरौँ, फाइनेन्सको पनि सेक्टरको पनि हेर्छौँ भने अझै कन्फर्मेसन दिएको छैन। र म्यानुफ्याक्चरमा चाहिँ हिजो मैले भनेको थिएँ कन्फर्मेसन दिएको छ, हायर हाई हायर लो बनाएको छ, म्यानुफ्याक्चरमा पनि एन्ट्री हुन सकिन्छ भनेर भनेको थिएँ। मैले कुन कुन भनेको थिएँ, म्यानुफ्याक्चर, होटल, लाइफ इन्सुरेन्सको बारेमा चाहिँ मैले कुरा गरेको थिएँ। आज नभन्दै देख्न सक्नुहुन्छ मजाको ब्रेकआउट दिएको छ म्यानुफ्याक्चरमा। यो सेक्टरमा पनि हामी एन्ट्री हुन सक्छौँ। र होटल रह्यो, देख्न सक्नुहुन्छ होटलमा पनि हामी एन्ट्री गर्न सक्छौँ, होटलमा पनि छ, तर होटलमा चाहिँ बन्दीपुर मेन लिडिङ रहेको छ, तर अरू पनि बढेका छन् आज एसएचएल बाहेक। त्यसै गरी ब्याङ्किङमा हेरौँ, ब्याङ्किङले अझै कन्फर्मेसन दिएको छैन। यो एरियालाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ, ब्रेकआउट गर्नुपर्ने हुन्छ, बल्ल कन्फर्म दिन्छ। हाइड्रोको हेरौँ, हाइड्रोको पनि यो एरियालाई देख्न सक्नुहुन्छ, ब्रेकआउट गर्नुपर्ने हुन्छ, यो 3500लाई बल्ल गएर कन्फर्मेसन दिन्छ।
त्यसै गरी अदर्समा चाहिँ हेर्छौँ भने यसरी हेर्दाखेरि अदर्स सेक्टरलाई चाहिँ यसरी हेर्छौँ भने यसले के गरेको छ त 2429सम्म पुगेको अवस्था देख्छौँ अदर्स पनि। र ट्रेडिङ इन्डेक्स पनि यसरी हेर्छौँ भने ट्रेडिङले पनि कन्फर्मेसन दिएको अवस्था देख्दैनौँ भने म्युचुअल फन्डले पनि अझै दिएको छैन है। भनेपछि समग्रमा हेर्छौँ भने कुन कुनले इन्डेक्स सेक्टरले कन्फर्मेसन दिएको छ भनेर हेर्छौँ भने एउटा लाइफ इन्सुरेन्सले मजाले कन्फर्मेसन दिएको छ, हायर हायर लो बनाएर अगाडि बढ्दै गरेको छ। इन्भेस्टमेन्टले दिएको छैन, नन लाइफले दिएको छ मजाको कन्फर्मेसन, नन लाइफले दिएको छैन सरी, डेभलपमेन्ट ब्याङ्कले पनि दिएको छैन, माइक्रो फाइनेन्सले। भनेपछि लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स र होटल यो तिनवटा सेक्टरले चाहिँ के गरेको छ त होटल, माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स सेक्टरले चाहिँ राम्रो कन्फर्मेसन दिएर अगाडि बढ्दै गरेको अवस्था छ। अब यिनी सेक्टरहरूलाई चाहिँ हामीले चाहिँ हेरेर अगाडि बढ्यो भने निश्चय पनि केही प्रफिट हामीले राम्रो कमाउन सक्छौँ भन्ने आशका साथ आज पनि हामीले देख्न सक्छौँ सप्लाईभन्दा डिमान्ड हेभी भएको छ। आज 6वटा ब्रोकरले बाई गरेको छ भने 4वटाले चाहिँ सेल गरेको छ। र समग्रमा डेली टाइम फ्रेममा यसरी हामी हेर्छौँ भने अझै सेक्टर वाइज पनि एनालिसिस गरौँ। सबैभन्दा पहिले सेक्टर हेर्छौँ भने आरएसआईबाट हेरौँ कस्तो छ। आरएसआईबाट आरएसआई रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हेर्छौँ भने आरएसआईले चाहिँ के गरेको छ त फेरि डाइभर्जन क्रिएट गर्न गइरहेको छ। यो राम्रो सङ्केत दिँदै गरेको छ, न्युट्रल जोनमा छ आरएसआई। र बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि हेर्दै जाउँ हामी। बोलिङ्गर ब्यान्डबाट पनि कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ भनेर बोलिङ्गर ब्यान्डबाट पनि हेर्दै हौँ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने ठ्याक्क मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ भनेपछि एकदम राम्रो सङ्केत हो यो पनि। तर यो एरियालाई ब्रेकआउट गऱ्यो भने कन्फर्मेसन चाहिँ हामीले पाउँछौँ भन्ने कुरा सर्ट टर्मको लागि मैले भन्न चाहेँ भने। त्यसै गरी अर्को एमएससिडीबाट पनि हेरौँ। एमएससिडीबाट पनि यसरी हेर्छौँ भने लगभग एमएससिडीले पनि लगभग bullish crossover touch and go भनेर माथि जान थालेको छ। भनेपछि यिनीहरूले चाहिँ के गरेका छन् त एमएससिडीले र बोलिङ्गर ब्यान्डले चाहिँ एउटा कन्फर्मेसन दिएका छन् होइन। त्यस कारणले गर्दाखेरि यो कन्फर्मेसनको आधारमा चाहिँ हामी चाहिँ अहिलेको अवस्थामा चाहिँ लगानी एन्ट्री गर्न चाहिँ सकिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु भने। तर कन्फर्मेसन, फिक्स कन्फर्मेसनको लागि चाहिँ मैले विगतका दिनहरूमा पनि भन्दै आएको थिएँ कि यो देख्न सक्नुहुन्छ यो 2650 को यसलाई चाहिँ ब्रेकआउट गर्यो भने बल्ल गएर चाहिँ एउटा हाई कन्फर्म गर्छ, किनकि यहाँसम्मको हाई दिएको थियो पहिला, यहाँसम्मको एउटा हाई बनाएको थियो लो पहिलाको पुरानो हाई, त्यस कारणले गर्दा 2650लाई चाहिँ ब्रेकआउट गर्यो भने बल्ल गएर चाहिँ हामीले चाहिँ ट्रेडिङका लागि चाहिँ कन्फर्मेसन भन्दा अब अप ट्रेन्ड कन्फर्मको लागि चाहिँ हामीले चाहिँ यसरी बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै समग्रमा बुझ्नुपर्दा अब भोलिको दिन के कस्तो होला भनेर बुझ्छौँ भने अब भोलिका दिन पनि नेप्सेले चाहिँ के गर्छ भनेर हेर्छौँ भने भोलिका दिन पनि पक्कै मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ भने चाहिँ 2650 को हाराहारीको टार्गेट एचिभ गर्नतिर लाग्छ जस्तो छ। भोलि पनि बजारले चाहिँ केही अङ्कले चाहिँ बढ्छ जस्तो देखिन्छ है। यति भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ,